दर्शकवृन्द, एका बिहानै आज थापाथलीमा जुन मेलम्चीको पाइप फुटेर त्यहाँ का घरहरूमा पानी पस्यो, जुन बाढी पस्यो र यति बेला यो हामी यो बिजुली बजारको पुल देख्न सक्छौँ र यो छेउमा जुन माइतीघरबाट बानेश्वर जाने बाटोतिरको यो आर्क ब्रिज रहेको छ बिजुली बजारको, त्यो पुलको तलपट्टि दक्षिणपट्टि यहाँ पनि मेलम्ची खानेपानीको पाइप फुटेर यहाँ पनि पानी एकदमै फ्लोमा गइरहेको छ र यो पानी निस्केर यहाँपट्टिको धोबीखोलामा गइरहेको छ। यो मेलम्चीको पाइप फुटेर यसरी पानी सडकमै निस्केको यो पहिलोचोटि भने होइन। माछा पोखरी, चाबेहेल, बबरमहल, सोह्रखुट्टे र आज थापाथली बिहानै र यति बेला यो बिजुली बजारनेर पनि यो देख्न सक्नुहुन्छ, यसरी पानी फुटेर धोबीखोलामा बगिरहेको छ र कुनै ठाउँमा भने पानीको अभाव भएर ट्याङ्कर मगाउनु पर्ने अवस्था छ। दर्शकवृन्द, टिचिङ हस्पिटलमा आजको मात्रै समस्या हो, खानेपानीको अभाव भएर उहाँहरूले ट्याङ्कर अथवा जार मार्फत उहाँहरूले पानीको आपूर्ति गरिरहनु भएको छ। जुन अपरेसन थिएटर हुन्छ, आइसियु हुन्छ र हस्पिटलको शौचालयमा समेत पानी नभएर मिनरल वाटर बोकेर जानुपर्ने अवस्था छ र यहाँ भने मेलम्चीको पानी बगेर धोबीखोलामा बगिरहेको छ।